लायन्स लिडर हुनुहुन्छ, इनर्जेटिक व्यक्ति हुनुहुन्छ भनेपछि त्यसपछि उहाँले हप्ता दिनभित्र क्लब टुङ्ग्याएर त्यो पनि यस्ता डाइनामिक लिडरहरू जोड्नु भएको छ उहाँले। कतिपय आफ्नै सहपाठी मित्र, लामो सङ्गत गरेको आदरणीय व्यक्तित्व राजन सर, दिनेश सर जस्तो व्यक्तिलाई जोडेर अनि अन्य थप अन्य सङ्गठनहरूका नि चिनी जाने परिचित अनुहारलाई जोडेर उहाँ सरसँग सचिवज्यूसँग पुरानै चिनजान थियो, उहाँहरूलाई जोडेर यस्तो एउटा ब्युटिफुल क्लब बनाउनु भयो। अनि क्लब बनाएपछि उहाँले अवार्डेड पनि भइसक्नुभयो। इन्टरनेसनल मल्टिपल ड्युजहरू दिने क्रममा, सर्भिसको कार्यक्रम गर्ने क्रममा, पिस पोस्टर कार्यक्रम पनि उहाँले, उहाँको छोरी र मेरो छोरी, उहाँको छोराछोरी एउटै स्कुल पढ्नुहुन्छ, त्यहाँनिर पिस पोस्टर कार्यक्रम राख्नुभयो। अब सरसफाइको कार्यक्रम पनि छ भन्नुभएको छ। यति इनर्जेटिक लिडर हुनुहुन्छ। लायन्स क्लब बुद्ध युनिभर्सलका प्रेसिडेन्ट, चार्टर प्रेसिडेन्ट हुनुहुन्छ। उहाँलाई अर्को बैठकद्वारा मिलेसम्म लिखित ल्याइदिनु हुन र नभए पनि मौखिक रूपमा उहाँले राख्नुहुनेछ। हालसम्म भएका उहाँको चाहिँ डेवानदेखि हालसम्म भएका कामहरू र योजनाहरू राखिदिनु हुन अनुरोध गर्छु। शब्दद्वारा जति नै बयान गरे पनि लायन्समा एउटा यस्तो डाइनामिक लिडर हुनुहुन्छ। उहाँको झन् लायनिजमको दुनियाँ र यात्रा सुखद रहोस्, राम्रो रहोस् भन्ने कामना गर्छु र आफ्नो रिपोर्टिङ राखिदिनको लागि अनुरोध गर्दछु।
धन्यवाद। आजका presiding officer, zone chairperson, zone 34का जोन चेयरपर्सन लायन बदन भण्डारीज्यू, आजका chief guest PRO in chief lion Vishnu भण्डारीज्यू, अनि गेस्ट ह्युमानिटीका ह्युमानिटिज है, ह्युमानिटिजका एडिसनल कोअर्डिनेटर लायन सुरज लामाज्यू, क्लस्टर 9 का क्लस्टर चिफ लायन लक्ष्मी कटेलज्यू, अनि रिजन चेयरपर्सन लायन राजेश श्रेष्ठज्यू, एलसिआइएफ हजुर के अरे
LCIF coordinator
हजुर coordinator ma'am है, अनि हामीलाई स्पोन्सर गर्ने club Lions Club of Lord बुद्धका president होइन, हामी त क्षेत्र पनि एउटै हो, हामी कस्मेटिक हर्बल व्यवसायी पनि रूप रावल सर, लायन रूप रावल सर, अनि लायन्स क्लब आजको होस्ट क्लब, आजको यो होस्ट क्लबका president Lions Club of Kathmandu 3 सिटीका president lion Suklal Tamang sir, अनि क्लबका यो उपस्थित हुनुभएका पिबिएसटीज्यूहरू, पिबी भनेपछि के अरे फर्स्ट पिपी अथवा पिबिएसटी होइन, यो म पनि बोल्ने यो विषय अलिकति प्र्याक्टिस गर्दैछु है। सबै चाहिँ ज्यूहरू र सम्पूर्ण उपस्थित सम्पूर्ण व्यक्तित्वहरू महानुभावहरूमा म गोपाल काफ्ले Lions Club of Kathmandu Buddha युनिभर्सलको तर्फबाट स्वीकार्नुहोस् न्यानो सन्ध्याकालीन अभिवादन। अब यहाँ म त भर्खरै अब यो अघि सरले भन्नुभयो, योभन्दा अगाडिको मिटिङमा यसो गफ गर्न भनेर आउनुभएको थियो, त्यो माला झट्टा गफ मात्रै गर्नु के रहेछ त भनेर म गफै मात्रै गर्नु भनेको माला लगाइदिनु भयो। अब मलाई टेन्सन सुरु भयो क्या, के गरेँ गरेँ एक्लै छु म, कोही छैन। अनि त्यसपछि अब ठ्याक्क त्यस पछाडि अब त्यो एउटा माला लगाइसकेपछि, अबिर लगाइसकेपछि त्यो अटोमेटिक त्यो जिम्मेवारी पनि हुँदो रहेछ कि मनमा यहाँ टेन्सन हुँदै डराउँदै घर पुगेँ। घर बुढीले लास्टै गाली भयो, के मेला कस्तो लाग्यो है, के गरिस् त भन्नुभयो, यसो यसो भयो, बुढी भयो केही छैन, तर पनि के छ भने अब म चाहिँ लाग्छु भनेर अनि म एकदमै भिडै लायन्स क्लब यो काठमाडौँ बुद्ध युनिभर्सल बनाउनुपर्छ भनेर लाइन हाम्रो चाहिँ के अरे अहिलेकै हाम्रो जोन चेयरपर्सन सरले र मैले नाम राखेको यो बुद्ध युनिभर्सलबाट है, बुद्ध युनिभर्सल नामाकरण गरियो। अब यसलाई कसरी बनाउनु त, प्रेसिडेन्ट त छु, अब टिम चाहियो। अनि टिम गठन गर्ने क्रममा अब शिरोमणि सरसँग मैले लगत्तै कुरा गरेँ, यता हाम्रो चाहिँ रमेश सरसँग पनि कुरा भयो, राजन रायमाझी सरसँग, यसरी हाम्रो सबै साथी आरी सर सबै टिमहरूलाई मैले कुरा गर्न थालेँ, सबै पोजिटिभ हुनुभयो। गर्दै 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 हामी सर्वप्रथम चाहिँ के भइदियो भने हामीले अब टिम फर्मेसन गर्नेतर्फ अथवा हाम्रो सदस्यता बढाउनेतर्फ हाम्रो पहिलो ध्यान भयो। र अनि मैले चाहिँ अब यो यसरी हामी चाहिँ एलसिआइएफ उसमा रिपोर्टिङ गरेका छौँ, अनि त्यही रिपोर्टिङै हुन्छ होला भनेर रिपोर्टिङ हामीले सबै रिपोर्टिङ गरेका छौँ। टोटल चाहिँ अस्ति भर्खरदेखि हामी सुरुमा हाम्रो त्यो अलिकति थोरै पोर्टलको कुराकानी थियो, तर त्यसलाई सकेपछि हामी सबै कार्यक्रम ए टु जेड अहिलेसम्म हामीले गरेको सबै कार्यक्रम चाहिँ हामीले चाहिँ त्यो पोर्टलमा, लायन्सको पोर्टलमा हामीले रिपोर्टिङ गरेका छौँ। र हामीले चाहिँ सेप्टेम्बर 26मा चाहिँ ओरिएन्टेसन प्रोग्राम राखेका थियो। त्यसमा चाहिँ हाम्रो पार्वती म्याम होइन, फर्स्ट भिडिजी पार्वती म्यामले चाहिँ ओरिएन्टेसन हामीले गराउनु भएको थियो। यता विष्णु सरहरूबाट ओरिएन्टेसन हामीले चाहिँ 26 सेप्टेम्बरमा ओरिएन्टेसन गरेका हो। र ओरिएन्टेसन पछाडि हामीले चाहिँ बालुवाखानीमा अपाङ्ग चाहिँ एउटा अपाङ्गहरू बस्नु हुँदो रहेछ, त्यहाँ चाहिँ हामीले हङ्गर रिलिफ भनेर भनौँ न, अब चाहिँ खाद्यान्न सामग्री चाहिँ वितरण गरियो। र त्यस्तै हामीले एउटा लियो क्लब, हामीले त एउटा लियो क्लब पनि आवश्यक पर्छ, एउटा चाहिँ टिम चाहिन्छ, भोलिन्टियरहरू चाहिन्छ भनेर हामीले 10/4/2024मा चाहिँ हामीले नोभेम्बर 4मा चाहिँ लियो क्लब गठन गरियो होइन। अब यसमा मैले थोरै भन्नुपर्दा जस्तो अब यो हङ्गर रिलिफ प्रोग्राममा हाम्रो जोन चेयरपर्सन र यता हाम्रो चाहिँ क्लस्टर चिफ लक्ष्मी सरको उपस्थिति पनि रहेको थियो। यता डिस्ट्रिक्टबाट लियो क्लब फर्मेसनमा लक्ष्मी सर चाहिँ जानुभएको थियो, उहाँले हामीले त्यसमा गाइडेन्स हेल्प गर्नुभएको थियो। त्यस्तै अब हामीले हाम्रो क्लब भिजिट, गभर्नरको क्लब भिजिट भन्नाले हामीले एउटा कार्यक्रम गरियो होइन। त्यस्तै यो पिस पोस्टर डिस्ट्रिक्टले आयोजना गरेको पिस पोस्टर प्रोग्राम चाहिँ त्यो हाम्रो के भन्छ दीक्षालय स्कुलमा एकदमै राम्रो राम्रो विद्यार्थीहरूको उपस्थितिमा पिस पोस्टर कार्यक्रम गरियो। र यो चाहिँ स्पेसल के छ भन्दाखेरि हाम्रो लक्ष्मी सरले यो प्रोग्राम अब हामी चाहिँ कस्तो भइदियो भने अब के गर्ने, के कार्यक्रम गर्ने, के नगर्ने, के गर्ने गर्ने भइरहेको बेलामा यस्तो पिस पोस्टर गर्नुपर्छ है भनेर लक्ष्मी सरले खबर गरिसकेपछि म त विराटनगरमा थिएँ, हामी तुरन्तै आएर हामीले एउटा पिस पोस्टरको कार्यक्रम चाहिँ गऱ्यौँ। उपस्थित राम्रो उल्लेख्य उपस्थिति रह्यो र हाम्रो सूर्य केसी सर, यता हाम्रो विष्णु दाई अनि लक्ष्मी सर, यता बदन सरहरूको पनि त्यो उपस्थिति रहेको थियो होइन। र यता चाहिँ त्यस पछाडि हामीले अर्को चाहिँ हामीले अस्ति हाम्रो डिस्ट्रिक्ट गभर्नर साहबको समेत उपस्थितिमा हाम्रो फर्स्ट बिडिजी, त्यस्तै हाम्रो चाहिँ विष्णु दाईहरू सहितको उपस्थितिमा कपन बालुवा खानीमा चाहिँ हामीले एउटा चाहिँ के भन्छ त्यसलाई स्वास्थ्य सामग्री वितरण कार्यक्रम हामीले चाहिँ राखेको थियो ज्येष्ठ नागरिकहरूलाई।
ज्येष्ठ नागरिक।
र त्यस्तै गरी चाहिँ तपाईँको अब अनि हामीले चाहिँ डिस्ट्रिक्टले आयोजना गरेको यो अस्ति यहाँ चाहिँ पशुपतिनाथ टेम्पल क्लिनिक प्रोग्राममा पनि हाम्रो राम्रो धेरै राम्रो उपस्थिति रहेको थियो साथीहरूको। र अनि त्यसो अब आजको कार्यक्रममा चाहिँ आजको यसो पनि हामी यहाँ सबभन्दा बढी हामी नै होला बुद्ध युनिभर्सलकै हामी 8 जना जति उपस्थिति छौँ होइन।
सरसफाइ पनि हामी थियौँ,
अनि त्यो बेला त्यो सरसफाइमा पनि, सरसफाइ गर्दा पनि क्लबको तर्फबाट भन्ने भने हामी नै थियौँ होइन।
7जना हामी 7जना
हामी लगभग 10-11 जनाभन्दा बढी हाम्रो उपस्थिति थियो, सबभन्दा राम्रो उपस्थिति हाम्रै चाहिँ हामी गर्दैछौँ सँगै जाने। अनि त्यस्तै गरी अब यो अब प्रोग्रामहरूको कुरा यो। र अब हामीले चाहिँ के छ भन्दाखेरि सबभन्दा पहिले हामीले क्लबलाई अब यो कुराहरू सिक्ने विषयहरू, क्लबका रिपोर्टिङ गर्ने सिक्ने विषयहरू, क्लबका मेम्बरहरू गर्ने विषयमा हामीसँग 21 जना मेम्बर हामीले एक्टिभली 21 जना हाम्रो पोर्टलमा हुनुहुन्छ। तर हाम्रो साँच्चै मेम्बर चाहिँ तपाईँको चाहिँ 29 जना 28 जना हुनुहुन्छ हाम्रो ग्रुपमा। हाम्रो यहाँ विष्णु दाईले पनि एउटा राखेको छौँ र हाम्रो ग्रुपमा विष्णु दाई सहित 29 जना, उहाँ त होइन, उहाँ बाहेक चाहिँ के छ भने हाम्रो मेम्बर चाहिँ 28 जना हुन्छ। तर हामीले अहिले 21 जनाको चाहिँ त्यहाँ गरेका छौँ, अरू बाँकी चाहिँ हामीले बिस्तारै उहाँहरूलाई चाहिँ हामी जोड्ने क्रममा छौँ, तर त्यो थपिने क्रममा छ। अनि अब यहाँ अरू हामीले अब गर्ने कार्यक्रम के त भन्दाखेरि अब आगामी दिनमा तुरुन्तै हामीले एकदमै गर्ने पुरै प्लानिङमा रहेको कार्यक्रम चाहिँ विष्णु दाईको समेत एकदमै उसमा र विशेष गरेर अझ लक्ष्मी सरले चाहिँ यसरी गर्नुपर्छ, उहाँ अगाडि अगाडि यसरी चाहिँ बदन सरहरूले पनि यसरी गर्नु लगेर चाहिँ कार्यक्रम गर्नुभएको थियो भनेर यता गङ्गालालसँग चाहिँ हामी त्यो मुटु होइन हटको चाहिँ त्यहाँ शिविर गर्दैछौँ, तेह्रथुममा लगेर शिविर गर्ने गरी हामीले सबै अब दिइसकेको छ। बाँकी त्यताबाट कहिले रेस्पोन्स आउँछ हामीले लिखित पत्र पनि दिइसकेको छ र दाइले चाहिँ विशेष गरी दाइले त्यहाँ कोअर्डिनेसन गरेर मिलाउनु भएको छ। र अनि अर्को चाहिँ हामीले यहाँ किर्तिपुर यहाँ हाम्रो विष्णु दाईकै चाहिँ सरसहयोग सल्लाहमा उहाँकै चाहिँ भूमिकामा त्यहाँ किर्तिपुरको आँखा हस्पिटलसँग अथवा त्यहाँ हाम्रो नेत्रज्योति सङ्घसँग हामीले कुराकानी गरेर हामी आइक्याम्प तुरन्त छिटै, तर अब यो के भयो भने अब यो यता हाम्रो पर्सि चाहिँ क्याबिनेट बैठकमा पनि जानुपर्ने भएको र त्यो कारणले गर्दा अलिकति त्यसलाई टाइम पनि चाहिने भएकोले गर्दा थोरै अलिक पछि सार्ने भन्ने कुरा भएको छ। त्यो हामी आइक्याम्प गरेर पनि हामी रेडी छौँ, तुरुन्तै हामी चाहिँ गर्छौँ उताबाट फर्केर आइ लगत्तै। त्यस्तै गरी हामीले अब यो पर्सि शनिबारलाई चाहिँ एउटा सरसफाइ कार्यक्रम राखेको छ र लियोका हाम्रो लियोका भाइ बहिनी समेतको चाहिँ उल्लेख्य उपस्थितिमा हामी पनि गएर यहाँनिर पेप्सी कोलामा होइन, त्यो चाहिँ मन्दिर वरिपरि यता त्यहाँ पार्कको छेउ सबैतिर सरसफाइ गर्ने चाहिँ प्रोग्रामहरू हामीले राखेको छ। र शनिबार त्यसमा मैले यसैबाट निम्तो पनि गरेँ, सबैजनालाई उपस्थिति भइदिनु हुन आग्रह पनि गर्छु। र अनि त्यसपछि हामीले अब एउटा जस्तो त्यो चाइल्डहुड क्यान्सर भनेर चाहिँ ग्लोबल कजेजमा अनि हामीले चाहिँ क्यान्सरका डक्टरसँग हाम्रो आरिफ सरले सचिवज्यूले कोअर्डिनेट गरेर हामी त्यहाँनिर चाहिँ के छ त्यो स्कुलको नाम हजुर गान्धी सेकेन्डरी स्कुलका बच्चाहरूलाई उपस्थित गराएर अब डाक्टर साहबसँग कुरा भएको छ।
गान्धी गान्धी सेकेन्डरी।
यो भइसके हाम्रो क्याबिनेट बैठकमा जानुभन्दा मतलब भन्दा अगाडि नै हामी त्यो पनि गर्ने तयारीमा छौँ। र त्यस्तै गरी ब्लड डोनेसन पुस 9 गते,
होइन, छ
पुस 6 गते चाहिँ हाम्रो यो चाहिँ स्पेसल हाम्रो यहाँ लक्ष्मी सरले चाहिँ आइडिया पनि दिएर, किनभने आइडिया पनि चाहियो त्यो के गर्ने गरेर उहाँ लक्ष्मी सरले चाहिँ के भन्नुभयो भने त्यो लालुपातेसँग मिलेर त्यहाँनिर चाहिँ तपाईँहरूले गर्नुभयो भने राम्रो हुन्छ भनिसकेपछि हाम्रो त्यहाँ सरको चाहिँ एउटा पाठशाला भन्ने त्यहाँ ऊ पनि छ, इन्स्टिट्युट पनि छ, अनि त्यो लालुपाते भन्ने तल एउटा मेडिकल छ, त्यहाँसँग मिलेर चाहिँ हामीले पुस 9 गते 6 गते तपाईँको चाहिँ त्यो ब्लड डोनेसन प्रोग्राम हामीले राखेको छ। र अर्को चाहिँ अब त्यो युथ प्रोग्राम अन्तर्गत चाहिँ युवाहरूलाई हाम्रै लियोका भाइ बहिनी पनि छन्, अन्यहरूलाई पनि अन्य साथीलाई पनि समेटेर एउटा हाइकिङ चाहिँ गर भनेर एउटा उहाँहरूलाई हामीले चाहिँ एउटा सपोर्ट गरेर त्यसलाई हाइकिङमा हामीले गएर सपोर्ट गर्छौँ भनेको छ। त्यो चाहिँ के भनेको भने हामी 29 गते उहाँ क्याबिनेट बैठक हुन्छ, त्यही दिन तिमीहरूले हाइकिङ गरेर बरु जाऊ शनिबार भनेको छ। त्यो हाइकिङ पनि युथलाई फोकस गरेर हाइकिङ प्रोग्राम पनि हाम्रोबाट हुन्छ। र ब्लड डोनेसनको कुरा त्यसरी छ, सरसफाइको कुराहरू छ र अब आइक्याम्प पनि हामी चाहिँ छिट्टै गर्दैछौँ, त्यो एउटा हुँदैछ। अर्को चाहिँ यता राधा म्याम, यता हाम्रो चाहिँ रमेश सरहरूले चाहिँ त्यो कोअर्डिनेट गर्दै हुनुहुन्छ। त्यहाँ हामीले सुगरको त्यो टेस्ट गर्ने, डायबिटिज चाहिँ टेस्ट गर्ने, डायबिटिजको डक्टर पनि राधा म्यामले चाहिँ त्यहाँ मिलाउँदै हुनुहुन्छ। उहाँहरूसँग मिलेर चाहिँ एउटा डायबिटिज टेस्ट पनि यो हामीले यो चाहिँ क्याबिनेट बैठकभन्दा अगाडि नै त्यो पनि सिद्ध्याउने भन्ने रूपमा हामी एकदमै लागिरहेको छौँ। अब कस्तो हुँदो रहेछ भने यो अब म हुन चाहिँ लाइन्समा धेरै पहिले लागे पनि बिचमा अब आफ्नै आफ्नै काम साममा भइयो होइन। यो अहिले बिचमा अलिकति म चाहिँ अलिकति यो के गर्ने के गर्ने भन्दै गर्दा अब यहाँ लक्ष्मी सरले धेरैभन्दा धेरै गाइडलाइन लक्ष्मी सरले मलाई दिइरहनु भएको छ, अनि विष्णु सरले पनि एकदमै चाहिँ सघाइरहनु भएको छ, मदन सरसँग पनि सरसल्लाह लिइरहेको छु होइन। अब अलिकति के के गर्ने त, कसो कसो गर्ने त भन्दै टेन्सन हुँदो रहेछ क्या, यहाँ के गर्ने गर्ने होइन, कसो गर्ने गर्ने। अब अहिलेको कुरामा अब यसरी कागज लिएर यसरी गर्नुपर्ने म त पेपरलेस होला के होला, रिपोर्ट पोर्टलमा होइन, पोर्टलमा रिपोर्ट गरे पुगिहाल्छ, आखिर लाइन चाहिँ पोर्टल हो, पोर्टलमा गरे पुगिहाल्छ भनेर हामी पोर्टलमा रिपोर्ट गरियो। यहाँ आउँदाखेरि यसो ठ्याक्कै साथीहरूलाई दिनुभयो, कोही 12 बुँदे भन्दै कोही बिहारी हाम्रो फेरि हाम्रो अब यो डिजिटल बुँदे भयो, अहिले के छैन, यही छ। त्यस कारणले मैले भनेको अब यस्तो कुरा हुँदो रहेछ कि अब के गर्ने कसो गर्ने भन्ने कुराहरू हुँदो रहेछ। अब फेरि ठ्याक्कै गएर अब भेटेरै पनि कहिले भेट्ने, अब विष्णु सरलाई भेट्न आउँछ, बिचरा उहाँ पनि बिजी, लै सरलाई पनि कहिले भेट्न आउँछ, मतलब यस्तो हुँदो रहेछ हामीलाई चाहिँ कि अलिकति यो अब हामी नयाँ नयाँ भएर पनि होला, त्यसो हुँदाखेरि हामी यस्ता विषयमा अलिकति कन्फ्युजन पनि आइरहेको छ होइन। अब यहाँहरूको चाहिँ सम्पूर्ण अब हुन त डिस्ट्रिक्ट घरमै यहाँहरूले सहयोग त गर्नुभएको छ, यसको अर्थ होइन, तर पनि अझै बढी हामीलाई चाहिँ यो के भन्छ, जन्मेको बच्चालाई तातो तातै गर्ने, टामे सर्ने डोर्याउने काममा चाहिँ यहाँहरूले अलिक चाहिँ अझै अझै अहिले गरिरहनु भएको छ, अझै बढी सहयोग गरिदिनुहुन्छ, थप गरिदिनुहुन्छ। यदि त्यति अलिकति यहाँहरू थप सपोर्ट गरिदिनु भने हामी एकदमै राम्रो गर्न सक्छौँ, हामी चाहिँ डिस्ट्रिक्टै उत्कृष्ट बन्न सक्छौँ होइन। मतलब यहाँहरूको त्यो भयो भने। ए अनि अर्को हाम्रो त क्विज कम्पिटिसनको पनि कुरा छ, त्यो हामीले त्यो चाहिँ यो हामी विशेष गरी यो अहिले क्विज कम्पिटिसन र हाइकिङको र यो एउटा चाहिँ त्यो यताको लागि चाहिँ लियोका हाम्रो भाइ बहिनीहरू अस्ति हामी मिटिङ पनि गरेको थियौँ, 2-3 दिन अगाडि मिटिङ गरियो होइन। त्यो चाहिँ मैले यहाँ लेखिनँ, अस्ति रिपोर्ट मिटिङ गरेर त्यसलाई तपाईँहरू लियोका नानीहरूले एक्टिभ हुनु पऱ्यो, के के हुन्छ तपाईँको कार्यक्रममा मैले सबै सहयोग सपोर्ट हुन्छ ल होइन भनेर उहाँहरूलाई भनिसके पछाडि उहाँहरूले चाहिँ अर्को क्विज कन्टेस्ट पनि हामीले गर्ने भनेर चाहिँ माघ कति गते हेर्छ, 10 गतेलाई हामीले यसरी गरेको छौँ।
मैले यहाँबाट गरिरहेको छु।
त्यसैले गर्दाखेरि अब यो सर्भिसको क्षेत्रमा हामीले सकेको हामी गर्छौँ। हामी यो लाइन भनेको सर्भिस भनेर जोडेको मान्छे फेरि म त विशुद्ध सर्भिस भन्दा मलाई केही पनि चाहना छैन क्या, जसरी पनि सेवा गर्नुपर्छ, सेवा भनेर जोडेको र हाम्रो साथीहरू सबै एक से एक हुन्छ। फेरि यति मजाले मलाई उहाँले सपोर्ट गर्नुहुन्छ कि ल है यहाँ आउनु पऱ्यो भने चाहिँ गुरु ढ्याप्पै भइहाल्यो होइन। जस्तै त रमेश सरलाई भन्छु, रमेश सर एक्टिभ पनि यस्तो मलाई आनन्द पनि खुसी पनि लागेको छ होइन। अब मैले अथवा हामीले एउटा टिम बनाउँदै गर्दा साँच्चै राम्रो गजबको साथीहरू एक से एक तपाईँ गर्नुहोस् सर, हामी रेडी छौँ, ल गरिहालौँ गरिहालौँ भन्ने खालको हुन्छ। म पनि त्यो गरिहालौँ भन्ने, उहाँहरू सबै पनि त्यस्तै खालको भएकोले गर्दा आनन्द अहिले मिलेको छ है। यो कुराहरू चाहिँ नि म हजुरहरूलाई भन्दै अब अन्य कुरा त के होला, यही त रिपोर्टिङ यस्तै हो के कसो हो होइन, अनि अब हामी क्याबिनेट बैठकमा चाहिँ त्यो पछि हाम्रो त परिषदमा चाहिँ हामीहरू 6जना, यहाँ हामी लगि 6जना यहीँ छौँ, के जाने मान्छे 6जना यहीँ छौँ। अनि अब यहाँ राधा म्याम लगायत अरू 2-4 जना बढ्ने सम्भावना पनि छ। हामी 6जना चाहिँ ओके, हामी फुल भइसकेका छौँ होइन। म 6जना प्रायः अब म त मैले तिरेको कुरा हो, नसरी पैसा पनि 15-15 चाहिँ दिइसक्नु भएको छ होइन। अनि अब अरू साथीहरू पनि अब त्यो बैठकमा चाहिँ जान खोज्दै हुनुहुन्छ। त्यही भएर हामीले आइतबारसम्म चाहिँ यहाँ हामीले जनार्दन सरले पनि फोन गर्नुभएको थियो, तपाईँहरू अब ढिलो नगर्नुहोस्, छिट्टो लिस्ट दिनुहोस् भनेर। अनि उहाँले आइतबारसम्मको डेडलाइन दिनुभएको छ। लिस्ट आइतबारसम्म दिएपछि त्यहाँ त्यही अनुसार म्यानेज हुन्छ, त्योभन्दा हुँदैन भन्नुभएको छ होइन। हामी आइतबारसम्म हाम्रो जाने टिमको चाहिँ हामी फाइनल लिस्ट पनि दिन्छौँ। 6जना चाहिँ हाम्रोबाट कन्फर्म भइसकेको छ। र अरू कुरा त ठिक छ, यस्तै हो होइन। र।